बालेन रविहरूको यो क्रेज देखिरहनु भएको छ नि, उहाँ कसरी लिइरहनु भएको छ यसलाई? गठबन्धन गर्दैनौँ, कसैको आउँदैन।
बहुमत त कसैको आउँदैन। ल, आज कुलमान घिसिङलाई एउटा सोसल मिडियामा स्ट्याटस लेखेर भाषण गरेर यो देशमा सबैले चिनेको पनि होइन। मैले फेसबुक स्ट्याटस कहिले पनि हेर्दैन थिएँ, लेख्दैन थिएँ। म यो विद्युत प्राधिकरणबाट बाहिरिएपछि अनि फेसबुक पेज एउटा बनाएर अलिअलि मैले लेख्न थालेँ। यो मान्छेले केही काम गर्छ भनेर आम जनताले विश्वास गरेको, सद्भाव राखेको, माया गरेको व्यक्ति भएर मात्रै आजसम्म म बाँचिरहेको छु, अगाडि बढिरहेको। 12 दिनको कोमाको कारणले हामीलाई धेरै घाटा पनि भयो, तर त्यो कोमाबाट तन्दुरुस्त भएर आएका छौँ। अब उज्यालो नेपाल पार्टी यो देशको नेतृत्व गर्न अगाडि बढ्छ। यो बाँकी पार्टीहरू पुराना हुन्, धेरै पुराना हुन्। बाँकी पार्टीहरूले हिजो फेरि पनि हामी बाहिरिनु पर्दाखेरि कुलमान घिसिङै चाहिन्छ भन्ने वातावरण चाहिँ हामी बनाउनेछौँ। भाषण गरेको भरमा, धेरै काम गर्छु भनेको भरमा, सोसल मिडिया चलाएको भरमा मतदान नगर्नु होला, सही पार्टीलाई मतदान गर्नु होला। यो सोसल मिडियामा यो क्याम्पेनहरूमा गरेर यो मिडियालाई चाहिँ धेरै ठाउँमा मिडियाबाट चाहिँ प्रचारित गरेर मात्रै यो नयाँ शक्ति बन्न सक्दैन। उज्यालो नेपाल पार्टीको नेतृत्व नै हामी यो नयाँ शक्ति हो, नयाँ शक्ति विलय हुन दिने छैनौँ। यो उज्यालो नेपाल पार्टीमा अरू पार्टी मिसिन आउन सक्छ, तर यो पार्टी मिसिन जाँदैन। यो पार्टीले निरन्तर रूपमा यो पार्टी र रामेछापबाट जो कोही उठे पनि मेरो नामले जित्नुपर्छ। काठमाडौँको क्षेत्र नम्बर 3 मा अत्यधिक मतले जित्छु भन्ने मेरो विश्वास छ र आम मतदातालाई मैले त्यही हिसाबले अनुरोध पनि गरेको छु। हामी 40 सिटभन्दा बढी ल्याउँछौँ।
40 सिटभन्दा बढी। कुन 21 पछि उज्यालो नेपालले कति सिट ल्याउँछ? उज्यालो नेपालले कति सिट ल्याउँछ?
हामी धेरै सिट ल्याउँछौँ।
धेरै सिट ल्याउनुहुन्छ,
हामी 40 सिटभन्दा बढी ल्याउँछौँ।
40 सिटभन्दा बढी। जसो यहाँले प्रधानमन्त्रीको अपेक्षा व्यक्त गरिरहँदा यो सामाजिक सञ्जाल चलाएर हामी आएका होइनौँ भनेर कसलाई भन्नु खोज्नु भयो? सामाजिक सञ्जाल चलाएर आएका होइनौँ, फेसबुक स्ट्याटस लेखेका होइनौँ, कसलाई भन्नुभयो?
हामी त्यसरी आएको होइन भनेर हामीले नै भनेको हो नि त।
होइन, कसलाई चाहिँ त्यहाँ उ गर्नुभयो खास?
अब जो जो त्यसरी आउनु भएको छ त उहाँहरूलाई भने हो, सबैलाई भने हो।
अहिले जस्तो बालेन रविहरूको यो क्रेज देखिरहनु भएको छ नि, उहाँ कसरी लिइरहनु भएको छ यसलाई? बालेन शाह
उज्यालो नेपालको क्रेज अगाडि बढिरहेछ। हामी आफ्नो कुरा गर्छौँ, अरूको क्रेजको कुरा गर्दैनौँ।
यहाँले देखिरहनु भएको छ सोसियल मिडियातिर,
हामी आफ्नो प्रचार गरिरहेछौँ,
आफ्नो प्रचार गरिरहनु भएको छ।
कुनै बेला हामी सँगै छौँ भनेर बालेन शाह र तपाईँको फोटो देखिन्थ्यो, अब दुईजना सँगै होइन।
हामी एक्लै अगाडि बढिरहेछौँ।
भनेको 40 सिटभन्दा बढी उज्यालो नेपाल पार्टीले ल्याउँछ फागुन 21 पछाडि।
ल्याउँछ, ल्याउँछ।
प्रधानमन्त्री बन्ने चाहिँ बहुमत चाहिएला फेरि प्रधानमन्त्री बन्नलाई। अब कसैसँग गठबन्धन गर्दैनौँ, कसैको आउँदैन।
बहुमत त कसैको आउँदैन। ल
अब कसैसँग गठबन्धन नगर्ने भन्नुभएको छ।
ल
भोलि रासपासँग हुने गठबन्धन तपाईँ सहकार्य के हुनसक्छ
ल, सहकार्य सबैसँग हुनसक्छ, सबैसँग हुनसक्छ, सहकार्य सबैसँग हुन्छ।
रासपासँग? त्यो बाटो खुल्ला छ। फेरि रवि लामिछानेसँग हात मिलाउन तयार हुनुहुन्छ
राजनीतिमा सबै सत्य हुन्छन्, असत्य पनि हुन्छन्, सत्य पनि हुन्छन्, सबै किसिमको कुरा चाहिँ मा चाहिँ सहकार्य हुनसक्छ।
दुश्मन कोही पनि हुँदैन।
राजनीति हो।
हस्।
आज देशमा सम्पूर्ण मतदाताहरूले मत परिवर्तन गर्दैछ। देशैभरि पुरानो मतदाताले पनि नयाँ शक्ति, नयाँ अनुहार र नयाँ ऊर्जाशील नेतृत्वको स्थापना गर्नको लागि मत परिवर्तन गर्दैछ। धेरै जिल्ला, धेरै प्रदेश र सम्पूर्ण नेपालका मतदाताहरू मत परिवर्तन गर्न आतुर छन्। अहिले मत परिवर्तन मात्रै होइन, देशैभरि पार्टी पनि परिवर्तन गर्दै हुनुहुन्छ। आज जुन पार्टी परिवर्तन गरेर उज्यालो नेपाल पार्टीमा विभिन्न पार्टीहरूबाट प्रवेश गर्नुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत र शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूले जुन भविष्य उज्यालो नेपालमा देखेर आउनुभएको छ, जुन नेतृत्व उज्यालो नेपाल पार्टीमा देखेर आउनुभएको छ, त्यो वास्तवमा नेपालको नेतृत्व गर्न अगाडि बढेको नेतृत्व हो र यसलाई तपाईहरूले भविष्यमा पनि कहिले पनि यो नेतृत्वले तपाईहरूको सपना र तपाईहरूको भावनालाई कहिले पनि बिर्सिने छैन र यो भावनालाई देश विकासको लागि अगाडि बढाउनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो उज्यालो नेपाल पार्टी हामीले 3 महिना मात्रै भयो, यो गठन भएको 3 महिना पनि पुगेको छैन। 3 महिना बिचमा हामी 12 दिनको कोमामा पनि गयौँ। 12 दिनको कोमाको कारणले हामीलाई धेरै घाटा पनि भयो, तर त्यो कोमाबाट तन्दुरुस्त भएर आएका छौँ। अब उज्यालो नेपाल पार्टी यो देशको नेतृत्व गर्न अगाडि बढ्छ। यो तपाईँहरूले जुन उज्यालो नेपाल पार्टीको चिम चिन्ह छ, यो चिम चिन्ह बलिरहेको चिम चिन्ह निरन्तर बलिरहनेछ, अनन्तकालसम्म बलिरहनेछ भन्ने म तपाईहरूप्रति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब कुनै पनि शर्तमा यो उज्यालो नेपाल पार्टी कुनै पनि पार्टीसँग मिसिने, एकता भएर उज्यालो नेपाल पार्टीको जुन नाम छ, चिन्ह छ, यसलाई कुनै पनि हालतमा हामी विलय हुन दिने छैनौँ। यो उज्यालो नेपाल पार्टीमा अरू पार्टी मिसिन आउन सक्छ, तर यो पार्टी मिसिन जाँदैन। यो पार्टीले निरन्तर रूपमा, यो पार्टी निरन्तर रूपमा यो देशको उज्यालो छर्नको लागि, समग्र क्षेत्रको उज्यालोको लागि यो पार्टी निरन्तर रूपमा अगाडि बढ्नेछ। यो रामेछाप जिल्ला म जन्मेको जिल्ला, धेरै रामेछापका वासी आम मतदाता मेरा शुभेच्छुकहरूले रामेछापबाटै उठ्नुपर्छ भनेर मलाई धेरै अनुरोध गर्नुभएको थियो। मैले रामेछाप मेरो आफ्नो जन्मस्थल भन्दा पनि यो काठमाडौँको क्षेत्र नम्बर 3 रोजेको छु। किन क्षेत्र नम्बर 3 रोज्यो र किन रामेछाप रोजेन भन्ने कुरामा मैले एक दुईवटा चाहिँ कारण बताउँछु तपाईहरूलाई। पहिलो कारण के हो भने रामेछाप त मेरो जिल्ला र रामेछापबाट जो कोही उठे पनि मेरो नामले जित्नुपर्छ। त्यो भएको हुनाले उहाँ हाम्रो दीप कुमार योन्जनजीलाई धेरैले चिन्नुहुन्न होला, तर रामेछापमा कुलमान घिसिङको पार्टीबाट उहाँ उठ्नु भएको छ। कुलमान घिसिङ अध्यक्ष रहेको पार्टीबाट उहाँ उठ्नुभएको छ। मेरो नामले उहाँलाई जिताएर पठाउन म हार्दिक अनुरोध गर्दछु। रामेछापको उहाँ पनि भर्खरै हामीसँग पार्टी पुरानो पार्टी होइन, भर्खरै स्थापित पार्टी हो। सबैजना भर्खरै यो पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँ पनि नयाँ नै हुनुहुन्छ, तर कुलमान घिसिङको एउटा प्रतिनिधित्व गरेर उहाँ उठ्नु भएको छ। सम्पूर्ण रामेछापवासीले उहाँलाई जिताएर पठाउनुहुनेछ। र म काठमाडौँको क्षेत्र नम्बर 3 मा अत्यधिक मतले जित्छु भन्ने मेरो विश्वास छ र आम मतदातालाई मैले त्यही हिसाबले अनुरोध पनि गरेको छु। रामेछाप काठमाडौँ क्षेत्र नम्बर 3 बाट म जित्दै गर्दा रामेछापबाट दीप कुमार योन्जनजी जित्दै गर्दाखेरि एउटा सिट भएको ठाउँमा दुईटा सिट जित्नेछ। उज्यालो नेपाल पार्टीले दुईटा सिट जित्नेछ। त्यो भएको हुनाले मैले काठमाडौँ 3 रोजेको छु र देशैभरि हामीले उज्यालो नेपाल पार्टीले धेरै उम्मेद्वार 121 ठाउँमा उम्मेद्वार उठाएका छौँ। हामीले पार्टी सङ्गठन विस्तार गर्नको लागि पनि धेरै ठाउँमा उठाएका छौँ। 165 स्थानमै हामी उठाउने प्रयासमा थियौँ। अन्तिम चरणमा हामीलाई धेरै समयको अभावको कारणले हाम्रा उम्मेद्वारहरू जिल्ला जिल्लामा मुगु, हुम्ला, जुम्ला पुग्न सकेन र धेरै ठाउँमा पुग्न नसकेको कारणले हाम्रो उम्मेद्वारहरू केही ठाउँमा उठ्नलाई सम्भव भएन। तर 121 ठाउँमा 2 महिनादेखि 3 महिना बिचमा हामीले 121 ठाउँमा उम्मेदवारी दिन सफल भएका छौँ। त्यो पनि बिचमा 12 दिन हामी एउटा दुर्घटनामा गएर फर्केर पनि हामी यति गर्न सकेका छौँ र हामी धेरै ठाउँमा प्रतिस्पर्धामा छौँ र धेरै ठाउँमा हामी त्यो प्रतिस्पर्धाबाट जित्नेछौँ। यो जित्ने सुनिश्चित भएको धेरै उम्मेदवारहरू हुनुहुन्छ र यो उज्यालो नेपाल पार्टीले सशक्त उपस्थिति यो संसदमा जनाउनेछ। हामीले जुन प्राविधिक कारणले समानुपातिक मतमा हाम्रो केही समस्या भएको छ, उज्यालो नेपालको यो चिम बलेको चिम चिन्हमा समानुपातिक पनि हाल्न सकेको भए हाम्रो कम्तीमा पनि 15 देखि 20 लाख समानुपातिक मत हामीले प्राप्त गर्ने थियौँ। देशैभरि उज्यालो नेपाल पार्टी चिन्ने र उज्यालो नेपाल पार्टीलाई विश्वास गर्ने धेरैभन्दा धेरै मतदाताले अब नयाँ चिन्ह बाँसुरी चिन्हमा हाल्नु पर्दाखेरि केही समस्या हुन सक्छ, त्यो कारणले केही कमी हुन सक्छ, तर हाम्रो बाध्यता भयो बाँसुरी चिन्हमा यो समानुपातिकको मत हाल्नुपर्ने बाध्यता हामीलाई आइपर्यो। किनभने हामी समानुपातिक मत हाम्रो पार्टी एकीकरणको क्रममा हामीले समानुपातिकमा हामीले हाम्रो उम्मेदवारी दर्ता गर्न पाएनौँ र राष्ट्रिय परिवर्तन पार्टीको जुन समानुपातिक उम्मेदवारहरू थियो हामीले त्यसलाई केही परिवर्तन गरेर त्यसमा राखेका छौँ र राष्ट्रिय परिवर्तन पार्टी जेनजीको अहिले भर्खरै खोलेको पार्टीसँग हामीले एकता गरेर अगाडि बढेका छौँ। वास्तवमा यो पार्टी र जेनजीबाट चाहिँ स्थापित पार्टी नै अहिलेको यो सरकार, यो जेनजी आन्दोलन पछिको सबभन्दा नयाँ पार्टी हो र नयाँ शक्ति हो। अरू सबै पुराना शक्ति हुन्, अरू सबै पार्टी पुराना हुन्। नयाँ पार्टी भनेको हाम्रो यो उज्यालो नेपाल पार्टी र यो जेनजी साथीहरूले चाहिँ स्थापना गरेको यो राष्ट्रिय परिवर्तन पार्टी हो, जुन एकता भएर उज्यालो नेपाल पार्टीमा मर्ज भएको छ। तसर्थ अहिले सम्पूर्ण नेपाली जनताले मत परिवर्तन गर्न चाहेको छ। मत परिवर्तन नयाँलाई दिने इच्छा जाहेर गरेको छ। नयाँ भनेको को हो? नयाँ भनेको उज्यालो नेपाल पार्टी हो। उज्यालो नेपाल पार्टी जेनजी आन्दोलनपछि स्थापित पार्टी हो र यो सबभन्दा विश्वासीले नेपाली जनताले विश्वास गरेको पार्टी हो। यसैमा मतदान हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। आम नेपाली जनताले यही उज्यालो नेपाल पार्टीलाई मतदान गर्नेछ। यो बाँकी पार्टीहरू पुराना हुन्, धेरै पुराना हुन्। बाँकी पार्टीहरूले हिजो जुन विकृति र विसङ्गति चुनावको ताकमा समयमा चुनावको टिकट वितरणमा गरेको भनेर हामीले विरोध गरिरहेका थियौँ, त्यो परिस्थिति, त्यही किसिमको प्रवृत्ति अहिले नयाँ भन्ने पार्टीहरूले पनि दोहोऱ्याएको देख्दाखेरि हामीलाई दुःख लागेको छ। यो हामीले भनेको होइन, जो नयाँ भन्ने पार्टीहरूका उहाँहरूकै कार्यकर्ताहरूले भन्ने गरेको विषय हो। त्यो भएको हुनाले अब हामीले परिवर्तन गर्न खोजेका छौँ, देशलाई भ्रष्टाचार मुक्त गर्न खोजेका छौँ, देशलाई सुशासन दिन खोजेका छौँ भने हाम्रा जति पनि उम्मेद्वारहरू छन्, जति पनि उम्मेद्वारहरूले आजैदेखि सुशासनको अभ्यास गर्न सिक्नुपर्छ, सुशासनको अभ्यास गर्न दिनुपर्छ। यदि कुनै उम्मेद्वारलाई अनावश्यक रूपले हामीले आर्थिक बर्डन दिन थाल्यौँ भने त्यसपछि त्यो सुशासन त्यहीँबाट समाप्त हुन्छ, भोलि त्यो भ्रष्टाचारको सुरुवात त्यहीँबाट सुरु हुन्छ। त्यो भएको हुनाले निर्वाचनमा खर्च कसरी गर्ने, निर्वाचनको खर्चलाई कसरी कटौती गर्ने र थोरैभन्दा थोरै खर्चले निर्वाचन कसरी जित्ने भन्ने कुराहरूमा नयाँ भन्ने पार्टीहरू लाग्नुपर्नेमा आज कसरी खर्च गर्ने, बढी खर्च गर्ने भन्नेमा प्रतिस्पर्धामा लागेको जस्तो देखिन्छ। यो देशको लागि फेरि पनि दुर्भाग्यपूर्ण अवस्था हो। त्यो भएको हुनाले यो अवस्था आउन दिनु हुँदैन। हामीले यो अवस्था देख्नलाई नयाँ पार्टीहरू खोलेको होइन, नयाँ शक्ति खोलेको होइन। तसर्थ नयाँ शक्तिहरू, नयाँ पार्टीहरूले यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। हामीले सम्पूर्ण नेपाली जनतालाई, देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उज्यालो नेपाल पार्टी भनेको परिणाम दिने पार्टी, जनताले विश्वास गरेको पार्टी, कुनै भाषण सोसल मिडियाबाट स्थापित भएको पार्टी होइन। यो परिणाम दिएर, यो परिणामको लागि र भविष्यमा पनि देशमा एउटा परिणाममुखी पार्टीको रूपमा स्थापित गर्नको लागि यो पार्टी स्थापना भएको हो। उज्यालो, देशभित्र उज्यालो दिनको लागि, देशको समग्र क्षेत्रको उज्यालो दिनको लागि, यो परिणाम दिनको लागि यो पार्टी स्थापना भएको हो। यसको नेतृत्व, उज्यालो नेपाल पार्टीको नेतृत्व हामी परिणाम दिएर आएको नेतृत्व हौँ। हिजो मैले भन्दै गर्दाखेरि चिलिमे हाइड्रो पावरदेखि ऊर्जा क्षेत्रमा विगत लामो समयदेखि परिणाम दिँदै विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुँदाखेरि जुन लोड सेडिङ अन्त गऱ्यौँ, चिलिमे हाइड्रो पावरमा गएर हामीले एउटा जनतालाई कसरी एउटा समृद्ध बनाउन सकिन्छ, जनतालाई कसरी आर्थिक रूपमा सम्पन्न गर्न सकिन्छ भनेर एउटा मोडल एक्सर्साइज गरेर आयौँ। विद्युत प्राधिकरणमा आएपछि एउटा संस्था कसरी, एउटा सरकारी संस्था कसरी नाफामा ल्याउन सकिन्छ, सरकारी संस्था राज्यको बोझ होइन, यो चाहिँ यो परिवर्तनको सम्भाग बन्न सक्छ, राज्यको एउटा ठुलो राजस्वको सम्भाग हुन सक्छ भनेर हामीले त्यसलाई एक्सर्साइज गऱ्यौँ। एउटा विद्युत प्राधिकरणबाट हामीले कार्यकारी भूमिका निभाउँदै गर्दाखेरि लोड सेडिङ अन्त्य भयो। यो लोड सेडिङ मात्रै अन्त्य भएन, देशैभरि करिब करिब 100% ठाउँमा हरेक जनताको घर घरमा विद्युत पुर्याउन सफल भयो। हरेक जनताले गाउँ गाउँका जनतालाई हामीले निःशुल्क विद्युत उपलब्ध गराउन सफल भयौँ। 30 रुपियाँ मिनिमम चार्ज दिएर पनि हामी चाहिँ विद्युत उपलब्ध गराउन सक्यौँ। ठाउँ ठाउँमा, गाउँ गाउँमा, तराईमा सिँचाइमा हामीले करिब करिब निःशुल्क 2 रुपियाँ प्रति युनिट मात्रै विद्युतमा चाहिँ शुल्क लिएर दिन सफल भयौँ। यो देशमा मात्रै विद्युत चाहिँ विद्युतीकरण होइन, यो देशको जलविद्युतलाई हामीले भारत र बङ्गलादेशसम्म बेचेर हामीले करिब करिब 20 अरब, 18देखि 20 अरब गत साल मात्रै हामीले आयात के निर्यात गरेर कमाउन सक्यौँ। र यो नेपालको विद्युत हामीले त्यो बेला आयात मात्रै गर्थ्यौँ भारतबाट, अहिले हामीले नेपालको विद्युत निर्यात गर्छौँ। हामीसँग 800 मेगावाटको थियो त्यो बेला, अहिले करिब करिब 4-5 हजार मेगावाट पुग्न थालेको छ। यो ठुलो परिवर्तन भयो। यो नेपालको एउटा ऊर्जा क्षेत्रमा एउटा क्रान्ति भयो, ऊर्जा क्षेत्रमा एउटा ठुलो सफलता प्राप्त भयो। घाटामा भएको संस्था 8 वर्षमा करिब करिब 1 खरबभन्दा बढी नाफामा ल्याउन सफल भयौँ। यो आर्थिक क्रान्ति एउटा संस्थाभित्र गर्न सक्दो रहेछ। यो एउटा संस्थालाई परिवर्तन गर्नलाई एउटा सही नेतृत्व, सही टिम, सही व्यक्तिहरूको टिम बन्यो भने यो सम्भव रहेछ भन्ने कुरा हामीले चिलिमेबाट चाहिँ उदाहरण दियौँ र विद्युत प्राधिकरणबाट उदाहरण दियौँ। र त्यति गर्दा गर्दै पनि चिलिमेबाट पनि मलाई हटाइयो। त्यसपछि म विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा आएँ। त्यसपछि विद्युत प्राधिकरणबाट पनि मलाई हटाइयो। जब जब मैले राम्रो काम गर्दै जान्छ तब तब तत्कालीन सरकारहरूले मलाई कारवाही गर्दै गयो र कारवाही गरेको क्रममा जब जब कारवाही हुन्छ मेरो प्रमोसन हुँदै गयो। अब विद्युत प्राधिकरणमा हटाएपछि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि बनेको सरकारमा मलाई 3टा विकासे मन्त्रालयको जिम्मेवारी लिनुपर्ने बाध्यात्मक स्थिति आयो। त्यो जनताको विश्वास हो। जेनजी आन्दोलनका शहीदहरूको सपना पुरा गर्नलाई जेनजी साथीहरूले गरेको आग्रह अनुसार म त्यो मन्त्रालयमा पुगेको थिएँ। त्यो 3 महिनाको मेरो कार्यकाल एउटा धेरै विषयहरूमा हामीले जति काम गऱ्यौँ, यो स्मरणयोग्य कामहरू गऱ्यौँ। 3 महिनामा हामीले 107वटा काम गरेर यो देशमा 3टा मन्त्रालय एकजना मन्त्रीले चलाएर यो देशमा सफलतापूर्वक 3 महिनाभित्र डेलिभरी दिएर परिणाम दिएर निस्किन सफल हुँदो रहेछ भन्ने हामीले त्यो स्थापित मान्यतालाई प्रमाणित गरेर देखायौँ। जुन कुरा हाम्रो डकुमेन्टले र सम्माननीय प्रधानमन्त्रीले आफैले बोलेका कुराहरूबाट पनि तपाईहरूले सुन्नुभएको छ, बुझ्नुभएको छ। जुन विषयमा हामी समस्याग्रस्त विषयहरूलाई सम्बोधन गर्नलाई छलफलमा अगाडि बढ्नुपर्ने स्थितिमा मन्त्री परिषदको एउटा प्रमुख मन्त्रीको हैसियतले मैले त्यस्ता समस्याहरू वार्ताहरूमा सहभागी भएर मेरो मन्त्रालयभन्दा बाहिरको पनि समस्याहरूलाई समाधान गरेको छु। यो बञ्चरे डाँडाको फोहोरको कुरा गर्नुहोस्, हुन त यो नगरपालिकाको समस्या थियो। यो नगरपालिकासँगै सहरी विकास मन्त्रालयको पनि जोडेको हुनाले त्यसको समाधानको लागि म साइटमै पुगेर समाधान गरेँ। त्यो ठुलो चाहिँ यो नगरपालिका र यो मन्त्रालय, यो मन्त्री परिषदको एउटा ठुलो समस्या हामीले समाधान गऱ्यौँ। मेलम्ची खानेपानीको समस्या समाधान गऱ्यौँ र धेरै ठुला ठुला ठेक्का पट्टाहरूमा समस्या थियो, पुल बन्दैन थियो, सडक बन्दैन थियो, धेरै समस्या थिए। ती समस्याहरूलाई समाधान गर्न साइटमै पुगेर ती समस्याहरूलाई समाधान गर्दै त्यस्ता प्रोजेक्टहरू तत्काल सुरुवात गर्ने र त्यस्ता प्रोजेक्टहरू सम्पन्न गर्ने काममा हामीले ठुलो चाहिँ परिवर्तन र ठुल्ठुला निर्णयहरू गऱ्यौँ, जसले गर्दा आज धेरै ठाउँमा सडक, पुल, हाइड्रो पावर, ट्रान्समिसन लाइन र बिल्डिङका प्रोजेक्टहरू धेरै चाहिँ फास्ट ट्र्याकमा अगाडि बढेको छ। 15 वर्षसम्म प्रोजेक्टहरू लिने, काम नगर्ने, पुलहरू नबन्ने, जनतालाई दुःख दिने कामको अन्त्य गरेका थियौँ हामीले। करिब 250वटा भन्दा बढी ठेक्काहरूलाई हामीले तोडेर ती ठेक्काहरूलाई हामीले फेरि रिटेन्डर गरेर काम अगाडि बढायौँ र त्यसरी चाहिँ एउटा पेनाल्टी हुन्छ, यसरी काम नगर्दाखेरि त्यसको जिम्मेवारी ठेकेदारले बेहोर्नुपर्छ भन्ने एउटा मान्यता स्थापित गर्दै गर्दाखेरि धेरै कामहरू अगाडि बढेको छ। र यो विकासको मोडल हामीले अब आगामी सरकारले स्थापित गर्नुपर्ने हुन्छ। धेरै कामहरू, धेरै ठुल्ठुला प्रोजेक्टहरू, बुढी गण्डकीदेखि लिएर अपर अरुणदेखि लिएर धेरै ठुल्ठुला प्रोजेक्टहरू हामीले अगाडि बढायौँ। 115 दिनमा पनि धेरै काम गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण हामीले प्रस्तुत गऱ्यौँ। अब मैले 3 महिनाको 115 दिनको मन्त्री भएँ। अब मैले हुन बाँकी एउटै छ, प्रधानमन्त्री हुन बाँकी छ। तपाईँहरूले यसमा सहयोग गर्नुहोला। अब मैले मन्त्री भएर डेलिभरी गर्ने त्यसको अनुभव, सरकारी कार्यालयहरूमा ब्युरोक्रेसीको अनुभव, एउटा टेक्निकल चाहिँ पर्सनको हिसाबले, एक्सपर्टिजको हिसाबले लिएको अनुभव र ब्युरोक्रेसीको अनुभव, एउटा मन्त्री भएर एउटा राजनीतिक व्यक्तित्व भएर लिएको अनुभव ले र एउटा भिजनसहित एउटा डेलिभरी दिन सक्ने र जनताले विश्वास गरेको पात्रको रूपमा अब प्रधानमन्त्री भएर यो देशको कायापलट गर्नुपर्छ।
यो देशको कायापलट गर्नलाई अब यो नेतृत्वमा जानुपर्छ। अब हामी जबसम्म नेतृत्वमा पुग्दैन हामीले बोलेर हुँदैन। नेतृत्वमा पुग्ने भनेको यो देशको सबभन्दा सर्वोच्च नेतृत्व भनेको प्रधानमन्त्री हो, कार्यकारी भूमिका हो। प्रधानमन्त्री सही भयो भने मात्रै मन्त्री सही हुन्छ र सचिव सही हुन्छन्, तलसम्म सही हुन्छ, भ्रष्टाचार मुक्त देश बन्न सक्छ। जबसम्म प्रधानमन्त्री सही हुँदैन यो देश समृद्ध हुन सक्दैन, सुशासन कायम हुन सक्दैन। यो स्थापित मान्यता हो। सही व्यक्ति सही ठाउँमा, राजनीतिमा पनि सही व्यक्ति सही ठाउँमा हुनैपर्छ। हामीले यो राजनीति गर्न आएको बाध्यताले हो। यो देश बनेन, यो देश बनाउनुपर्छ भन्दा भन्दै यो देश बनेन। एउटा सेक्टर, एउटा ऊर्जा क्षेत्रमा हामीले विगत 30 वर्षसम्म मैले काम गर्दाखेरि लिएको अनुभवले हामीले बुझेको राजनीतिक नेतृत्वको भिजन, नेतृत्वको कार्यशैलीले हामीले बुझेका छौँ। हामी लागेन भने यो देश बन्दैन भन्ने एउटा मान्यता हामीले, एउटा विश्वास हामीले लिएका छौँ। त्यो भएको हुनाले हामी पनि राजनीतिमा आउनुपर्छ। सही व्यक्तिहरू राजनीतिमा भाग्नु हुँदैन, राजनीतिबाट भाग्नु हुँदैन, युवा शक्ति राजनीतिबाट भाग्नु हुँदैन। सही व्यक्तिहरू राजनीतिमा आएर नेतृत्व लिएर देश विकास गर्नुपर्छ। देश विकास गर्छु भन्ने तर राजनीतिमा म आउँदिनँ भनेर जुन हाम्रा चाहिँ एक्सपर्टहरू, बुद्धिजीवीहरूले भन्ने गरेको छ, त्यो गलत मान्यता हो। त्यो भएको हुनाले अब सही व्यक्तिहरू राजनीतिमा आएर राजनीति सफा गर्नुपर्छ, राजनीतिलाई उज्यालो बनाउनुपर्छ। पहिला राजनीति जबसम्म उज्यालो हुँदैन तबसम्म यो देश उज्यालो हुँदैन। सबभन्दा अँध्यारो राजनीतिमा छ। त्यो अँध्यारोलाई उज्यालोमा कन्भर्ट गर्नलाई सही व्यक्तिहरू आएर परिवर्तन गर्नुपर्छ। अब यहाँ धेरै राजनीतिक परिवर्तन भए, धेरै दर्शनहरूको कुरा गरे। म 30 वर्ष चाहिँ जब आइएससी पढ्दै थिएँ, म पनि एउटा कोठामा प्रशिक्षण लिँदै राति राति पोस्टर टाँस्दै हेरेको मान्छे। मैले धेरै राजनीतिक प्रशिक्षण लिएको व्यक्ति, ठुल्ठुला कुरा गर्थे, ठुल्ठुला कुरा हामीलाई बुझाउँथे, तर त्यो राजनीतिले यो देश परिवर्तन भएन, त्यो दर्शनहरूले देश परिवर्तन भएन। यो देश परिवर्तन गर्नलाई सही नेतृत्वको आवश्यक रहेछ। आज सही नेतृत्व नभएसम्म यो परिवर्तन हुँदैन, दर्शनले परिवर्तन हुँदैन। दर्शनले मात्रै परिवर्तन भएको भए यो यत्रो परिवर्तन, राजनीतिक 7 सालदेखिको यत्रो परिवर्तनमा किन चाहिँ यो देश परिवर्तन भएन? हाम्रो चाहिँ छिमेकीहरू, उत्तरतिरको छिमेकीहरूले एउटा राजनीतिक दर्शन लिएको छ, नेतृत्वले गर्दाखेरि त्यो देश सम्पन्न हुने चरणमा पुगेको छ। दक्षिणतिर अर्को राजनीतिक चाहिँ सिस्टमले काम गरिरहेको छ, त्यसले पनि सम्पन्नतातिर अगाडि बढाइरहेको छ। त्यो दक्षिणतिरको देशहरू पनि अगाडि बढिरहेको छ। तर त्यो आइडियोलोजी धेरै फरक छ, राजनीतिक दर्शन फरक छ, दर्शन फरक छ, तर नेतृत्वहरू सही आउँदाखेरि परिवर्तन हुँदो रहेछ। आज हामी 2007 सालमा जुन अवस्थामा थियो, हामी आजको अवस्थामा आउँदाखेरि 70-75% प्रतिशतको हाम्रो जिडिपी ग्रोथ भएको गुणाले जिडिपी ग्रोथ भएको छ भने आज 300 गुणा, 350 गुणासम्म जिडिपी ग्रोथ भएका देशहरू हाम्रै छिमेकीमा छन्। यो सही व्यक्तिहरूले नेतृत्व गर्दाखेरि, प्राविधिक व्यक्ति र सही व्यक्तिहरूले सही नेतृत्व गर्यो भने यो देश परिवर्तन हुन सक्छ भन्ने यो प्रमाणित उदाहरण हाम्रै छिमेकी देशहरूमा छन्। त्यो भएको हुनाले अब हामीले, मेरो सिद्धान्त यो, मेरो त 30औँ वर्षदेखि बसेको पार्टी यो पार्टी छोड्यो भने त मेरो त जिन्दगी खतम भयो, त्यो होइन। अब पार्टी परिवर्तन गरेर देश बनाउने आफू बन्ने हो। आफ्ना चाहिँ सम्पूर्ण नातेदार, आफ्ना छिमेकी, आफ्ना समाज बनाउने हो। त्यो पार्टीले, त्यो पार्टीको दर्शनले काम भएन, त्यो काम भएन। अब नेतृत्व सही लिनुपर्छ। सही नेतृत्व लिने, सही चाहिँ देशको लागि एउटा आर्थिक रूपान्तरण गर्ने भिजन भएका पार्टी र नेतृत्वलाई लिएर अगाडि बढ्नुपर्छ। यो रामेछापको विषयलाई हामीले हेर्दै गर्दाखेरि म लामो समयसम्म रामेछापको सबै राजनीतिक पार्टीको र सबै राजनीतिक पार्टीमा लागेका साथीहरूको अनुभव मसँग छ। उहाँहरू धेरै पार्टीहरूमा लाग्नु भएको छ र धेरैजसो साथीहरू निरन्तर एउटै पार्टीमा 30औँ 40औँ वर्षसम्म लाग्नु भएको छ। उहाँहरूलाई दुःख लाग्न सक्छ अब आएर पार्टी परिवर्तन गर्नु पर्दाखेरि, तर जुन हिसाबले तपाईँहरूले पार्टी परिवर्तन गर्दै हुनुहुन्छ, यो देशको समृद्धिको लागि, आगामी आउने पुस्ताको लागि तपाईँहरूले ठुलो योगदान गर्दै हुनुहुन्छ। त्यसरी बसेर हुँदैन। सही व्यक्तिहरूलाई अब अगाडि बढाउनुपर्छ, सही नेतृत्वलाई अगाडि बढ्नुपर्छ, सही चाहिँ पार्टीलाई अगाडि बढाउनुपर्छ। हामीले एउटा परिणाम दियौँ, परिणाम दिएर आएका हौँ। आज कुलमान घिसिङलाई एउटा सोसल मिडियामा स्ट्याटस लेखेर भाषण गरेर यो देशमा सबैले चिनिएको पनि होइन। मैले फेसबुक स्ट्याटस कहिले पनि हेर्दैन थिएँ, लेख्दैन थिएँ। म यो विद्युत प्राधिकरणबाट बाहिरिएपछि अनि फेसबुक पेज एउटा बनाएर अलिअलि मैले लेख्न थालेँ। म कहिले पनि चाहिँ सोसल मिडियामा त्यति आउने मान्छे पनि होइन र मिडियामा आउने मान्छे पनि होइन। मलाई चिनेको भनेको एउटा डेलिभरी दिएको व्यक्ति, यो मान्छेले केही काम गरेको छ, यो मान्छेले केही काम गर्छ भनेर आम जनताले विश्वास गरेको, सद्भाव राखेको, माया गरेको व्यक्ति भएर मात्रै आजसम्म म बाँचिरहेको छु, अगाडि बढिरहेको छु। नभए मेरो अवस्था के हुन्थ्यो तपाईँहरूले सुन्नुभएको छ। आज जनताको विश्वासले मात्रै आजसम्म म कुलमान घिसिङ भएर बसेको छु, एउटा उज्यालोको आइकन भएर बसेको छु। अब यो विश्वासलाई शक्तिमा परिवर्तन गरेर यो देशको नेतृत्वमा पुग्नुपर्छ भन्ने मेरो मान्यता हो। तपाईँहरूले यो अब आउँदो चुनावमा यसको लागि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु, अनुरोध पनि गर्दछु। केही हामीले योगदान गरेका छौँ। अब फेरि पनि तपाईँहरूले त्यो योगदानको कदर गर्दै यो तपाईँहरूको अमूल्य मत हामीलाई दिनुहोस्, एकचोटि विश्वास गर्नुहोस्। त्यो विश्वास कदापि हामीले र त्यो विश्वासले आगामी 5 वर्षमा हामीले अब बिर्सिन नसक्ने गरेर हामीले काम गर्नेछौँ।